जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड नेपालको ग्रामीण तथा विपन्न समुदायहरूमा आर्थिक समृद्धि तथा सामाजिक रूपान्तरणको निम्ति लघुवित्त कार्यक्रम सञ्चालन गर्दै आएको वित्तीय संस्था हो। विशेष गरी ग्रामीण भूभागमा लगानी, वित्तीय सचेतनासँगै सदस्यहरूलाई सानो सानोबाट भए पनि बचत गर्न सिकाउने लघुवित्त कार्यक्रमको मूल मन्त्र बोकेर संस्था अगाडि बढेको छ। वित्तीय संस्थाले लघुवित्त कार्यक्रमका सदस्यहरूलाई प्राविधिक तथा व्यावसायिक सिप बढाउने उद्देश्य अनुरूप उद्यम विकास कार्यक्रम सञ्चालन गर्दै आएको छ। सदस्यहरूलाई कर्जा प्रवाहसँगै सिप तथा दक्षता बढाउन तथा प्राविधिक समस्याहरूको घर घरमै समाधान गर्न ठूलो सङ्ख्यामा कृषि तथा पशु प्राविधिकहरू परिचालन गरी उद्यम विकास कार्यक्रम सञ्चालन गर्दै आएको छ। उद्यम विकास कार्यक्रमबाट प्रभावित सदस्यहरूको भनाई।
म सुनिता बस्नेत छेत्री, मेरो घर काउसली, जाल्पा सहकारी थियो पहिला सुरुमा। त्यहाँबाट लगानी गरेर मैले 3 लाख रुपियाँ लिएर सुरुमा दुईवटा भैँसी हालेर, सुरुमा हाल्दा मैले पाँचवटा हालेँ। मेरो लगानी र जाल्पाको लगानी गरेर मैले भैँसी लगानी गरेँ यसमा। फेरि दोस्रो पटक लगानी गरेर दोस्रो पटक ऋण लिएर
नमस्ते, मेरो नाम चाहिँ सन्तोष शर्मा, मेरो ठेगाना चाहिँ तुलसीपुर 14 लुवाडापुरा। म चाहिँ पेसाको हिसाबले कुखुरा व्यवसायी, विगत 5 वर्षदेखि कुखुरा पाल्दैछु। पढाइ सकिसकेपछि बिचमा खाली बसेँ, त्यो टाइममा वैदेशिक रोजगारमा जानुभन्दा आफ्नै देशमा केही गरौँ, आफ्नै ठाउँमा केही गरौँ भन्ने हिसाबले मैले चाहिँ कुखुरा व्यवसाय सुरु गरेँ। मैले स्टार्टिङमा चाहिँ आफ्नै लगानीले 800 कुखुरा अट्ने फर्म बनाएँ। 800बाट सुरु गर्दा त्यसमा व्यवस्थापन गर्नको लागि जाल्पा लघुवित्तबाट मैले स्टार्टिङमा 50,000 ऋण सापट्टि लिएर व्यवस्था गरेँ। अनि बिस्तारै बिस्तारै अहिले चाहिँ मसँग लगभग लगभग 4000 कुखुरा छ, 4000 कुखुरा क्यापासिटी छ। अहिले चाहिँ म एकदम सन्तुष्ट भइराखेको छु।
मेरो परिचय भन्नुपर्दा के अरे घोराही उपमहानगरपालिका वडा नम्बर 12 हापुर निगुवार र मेरो नाम नारायण कुँवर र आफ्नो आर्थिक अवस्था त्यस्तै घरमा चाहिँ नि भए हुनाले अब केही केटाकेटीको भविष्य आफ्नो लागि चाहिँ विदेशमा श्रम गर्न गइयो। त्यसपछि आइकन मैले चाहिँ नि मेरा छोराछोरीहरूलाई पढाइसढाइ गरी त्यसपछि बचेका केही रकमहरूले मैले चाहिँ नि मेरो यो उसमा व्यवसायमा घरको चाहिँ नि पशुपालन अथवा चाहिँ हाम्रो चाहिँ यो के अरे मौरी पालन यिनी व्यवसायले चाहिँ सबै साथीहरूबाट सल्लाह लिँदाखेरि योबाट केही हुन्छ, राम्रो हुन्छ, घर खर्ची चल्छ भन्ने सल्लाह सुझाव पाइसकेपछि म यो बाख्रा पालनतिर सुरु गरेँ सर। त्यसपछि मैले बाख्रा पालन गर्दै गर्दा केही फाइदाहरू, केही मुनाफा, केही आम्दानी गर्न सफल भइसकेपछि हामीले अस्ति यो भैँसी पालनको पनि तालिम गरेका थियौँ। त्यसपछि भैँसी पालनको पनि केही सुरुवात गरेका छु। अब भैँसी धेरै त ल्याएको छैन, दुईवटा चाहिँ उत्पादनको लागि पाडी चाहिँ भैँसीको पाडी पालन गरेको छु। अहिले साथीहरूले पनि कुनै चाहिँ नि यो यसमा यो जाल्पामा लाग्नुभएका समूहका साथीहरूले पनि यस्तै गरी गर्नुहोला भन्ने सल्लाह सुझाव दिँदै।
संस्थामा आबद्ध सदस्यहरूले उत्पादन गर्ने वस्तुको बजारीकरण प्रमुख समस्याको रूपमा रहँदै आएको छ। तर पनि संस्थाले हरियो बजार मार्फत बिक्री वितरण तथा सम्बन्धित निकायसँग बजारीकरणको लागि समन्वय गर्दै आइरहेको छ। लघुवित्तमा उद्यम विकास कार्यक्रमको आवश्यकता तथा यसले पार्ने प्रभावको बारेमा जानकारी दिनुहुँदै संस्थाका मुख्य व्यवस्थापक श्री पवन योगीज्यू।
उद्यम विकास कार्यक्रम क्रेडिट प्लस अवधारणा अन्तर्गत सञ्चालित कार्यक्रम हो। सदस्यहरूलाई बचत तथा ऋण सँगसँगै उनीहरूको सिप तथा दक्षता विकास गर्न सकेमा मात्र सफल उद्यमी बनाउन सकिन्छ। बेरेन्डिना माइक्रो इन्भेस्टमेन्ट कम्पनी श्रीलङ्काले सफलतापूर्वक सञ्चालन गरेको यस मोडेललाई सक्षम वित्तीय पहुँच अभिवृद्धि परियोजना अन्तर्गत साबिक नेपाल महिला सामुदायिक सेवा केन्द्र मार्फत सुरुवात गरिएको हो। यस EDS कार्यक्रम अन्तर्गत सदस्यहरूलाई व्यावसायिक योजना निर्माण गर्ने, मागमा आधारित विभिन्न सिप विकास तालिम सञ्चालन गर्ने, प्राविधिक सहयोग, परामर्श, पशु बिमा, कृत्रिम गर्भाधान तथा उत्पादनलाई बजारीकरण गर्ने कार्य समेत गरिआएका छौँ। कृषिजन्य उत्पादन तथा पशुजन्य उत्पादन वृद्धि गर्न पकेट एरिया निर्माण गर्दै उत्पादित वस्तुहरूको मूल्य श्रृङ्खला प्रोडक्ट भ्यालु चेनमा कार्य गर्दा लघुवित्त कार्यक्रममा थप सकारात्मक परिवर्तन ल्याउन सफल भएका छौँ। यस जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले सञ्चालन गरेको उद्यम विकास कार्यक्रम EDSलाई प्रविधिसँग जोड्दै गाउँघरको उत्पादनलाई बजारसम्म जोड्न स्थानीय निकायसँग सहकार्य गर्ने गरेका छौँ। लघुवित्त कार्यक्रममा आबद्ध सदस्यहरूलाई क्षमता वृद्धि गर्दै उनीहरूलाई आत्मनिर्भर बनाउने कार्यलाई उद्यम विकास कार्यक्रमले महत्त्वपूर्ण टेवा पुर्याएको छ। आगामी दिनमा यस कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै नेपालभर सेवा विस्तार गर्ने योजना रहेको छ।
संस्थाले उद्यम विकास कार्यक्रम मार्फत व्यावसायिक तालिम, पशु बिमा, उत्पादित वस्तुको बजारीकरण सँगसँगै व्यावसायिक क्षमता अभिवृद्धिमा विशेष भूमिका निर्वाह गर्दै आएको छ। उद्यम विकास कार्यक्रमलाई समन्वय तथा सहयोग गर्दै आउनुभएको प्युठान नगरपालिका पशु सेवा शाखा प्रमुख श्री गिरिराज पौडेलज्यूको भनाई।
जाल्पा सामुदायिक लघुवित्तीय संस्थाले चाहिँ उद्यम विकास कार्यक्रमहरू प्युठान नगरपालिकामा सञ्चालन गरिरहेको छ र यसमा प्युठान नगरपालिकामा सञ्चालन गरेका जाल्पा सामुदायिक लघुवित्तीय संस्थाले चाहिँ उद्यम विकास कार्यक्रम सञ्चालन गरिएका एक्टिभिटीहरूमा चाहिँ यो पशु सेवा शाखासँग केही समन्वय गरेर चाहिँ सञ्चालन गरिरहेका छन् र चाहिँ गरिरहेको छ। र यसमा खास गरी उपचार सेवा र चाहिँ पशु बन्ध्याकरण सेवा र खोप सेवा का कार्यक्रमहरू पनि र चाहिँ तालिमका कार्यक्रमहरू सञ्चालन गरेको छ र उक्त कार्यक्रममा चाहिँ केही कार्यक्रमहरूमा चाहिँ समन्वय र सहकार्य गरेर चाहिँ गरेको छ र आगामी दिनहरूमा यो चाहिँ अझ बढी समन्वय र सहकार्य चाहिँ गरेर मात्र यो सञ्चालन गर्नको लागि पनि मैले चाहिँ यहाँहरूलाई अनुरोध पनि गर्दछु।
उद्यम विकास कार्यक्रम मार्फत कर्मचारी तथा सदस्यहरूको क्षमता अभिवृद्धि गर्न अन्य निकाय तथा सङ्घ संस्थासँग समन्वय समेत गरिआएका छौँ। यस वित्तीय संस्थाले ट्याब्लेट ब्याङ्किङ, कल सपोर्ट तथा अनलाइन रिपोर्टिङ जस्ता कार्यहरू गरी सदस्यहरूलाई प्रभावकारी सेवा प्रदान गर्दै आएको छ। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले सञ्चालन गर्दै आएको उद्यम विकास कार्यक्रमको बारेमा जानकारी दिनुहुँदै वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत श्री विमला योगीज्यू।
लघुवित्त कार्यक्रम अत्यन्त विपन्न वर्गका महिलाहरू, सीमान्तकृत वर्गका परिवारका युवाहरू, महिलाहरू र भौगोलिक रूपमा पिछडिएको र बैंक तथा वित्तीय संस्थाहरूमा सहकारीमा समेत एसएस नभएका त्यस्ता परिवारका दिदीबहिनीहरूलाई समूहमा आबद्ध गरेर हामीहरूले लघुवित्त कार्यक्रमको सुरुवात गरेका छौँ। लघुवित्त कार्यक्रमभित्र सामान्यतः महिलाहरूले बचत गर्नुहुन्छ र बचतको आधारमा उहाँहरूको परम्परागत सिप, ज्ञान, अवधारणा जे छ त्यो बमोजिमको आयमूलक कार्य गर्नका लागि ऋण माग गर्नुहुन्छ र ऋण लिएर उहाँहरूले त्यो व्यवसाय सञ्चालन गर्नुहुन्छ। व्यवसाय सञ्चालन गर्नुभयो भने त्यो व्यवसायबाट प्राप्त आम्दानीलाई ऋणको किस्ता तिर्न भ्याइ नभ्याइ हुन्छ। अब घर खर्चलाई पनि उहाँहरूलाई पुग्दैन। त्यसैले पनि यो लघुवित्त कार्यक्रमको दिगोपनाका लागि महिला सामुदायिक लघुवित्त वित्तीय संस्थाले हामीले एउटा के अवधारणा बनायौँ भन्दा उद्यम विकास कार्यक्रम सञ्चालन गरेर प्रत्येक समूहमा बस्ने दिदीबहिनीहरूको ज्ञान, सिप, अवधारणालाई प्रोत्साहित गर्दै दिदीबहिनीहरूलाई बचत गर्न प्रोत्साहन गर्ने र उहाँहरूलाई व्यावसायिक सिप दिने, ज्ञान दिने, उहाँहरूलाई को व्यवसायलाई दैनिक रूपमा घरभेट गर्ने कृषि पशु विशेषज्ञहरूलाई हामीले घर घर दैलोमा पठाएर उहाँहरूलाई व्यावसायिक रूपमा उत्पादन गर्ने वस्तुहरूको, कृषिको अब तरकारी खेतीको अवस्था कस्तो छ, उहाँहरूले गरेको धान खेती, दाल खेती, तोरी खेतीहरूको उत्पादनमा वैज्ञानिकीकरण गर्ने, नयाँ बिउ मलहरूलाई त्यसमा प्रयोग गर्ने र उसको उपयोगिता मार्फत उत्पादनमा वृद्धि गर्नेतर्फ जोड गऱ्यौँ भने कृषि एउटा उत्पादन पनि एकदमै राम्रो उत्पादित भयो र त्यो सँगसँगै यता पशु विकासको क्षेत्रमा पनि कुखुरा पालन, बाख्रा पालन, सँगसँगै अब गाई पालन, भैँसी पालन, अन्य कुराहरू छ, अहिले बङ्गुर पालनको कुराहरू छ, माउरी पालन, यसरी यसलाई पनि उहाँहरूलाई व्यावसायिक ज्ञान दक्षता चाहिँ हामीले दिने गरेर विज्ञहरूले सहयोग पुर्याउनु भयो र उत्पादित वस्तुहरूलाई साँच्चीकै बजारमा उहाँलाई जोड्नका लागि हरियो बजारको अवधारणा ल्याइयो र मूल्य श्रृङ्खला अभिवृद्धिको हिसाबमा प्रशोधन गर्नेहरूलाई दाल, तेल, चामल निर्माण गरेर हरियो बजार मार्फत बिक्री गर्ने, दुध उत्पादन गरेका किसानहरूलाई जोडेर डेरी हामीले स्थापना गरेका छौँ। डेरी मार्फत दुध र दुधजन्य वस्तुहरू उत्पादन गरेर बजारसम्म पुर्याउने र बेकरी मार्फत अन्नहरूलाई प्रशोधित गरेर बेकरी मार्फत बेकरी प्रोडक्टहरू बजारसम्म पुर्याउने, दिदीबहिनीहरूले उत्पादित गरेका वस्तुहरूलाई बजारीकरण गर्न समेत सहयोग पुर्याउने उद्यम विकास कार्यक्रमले गर्दा हजारौँ दिदीबहिनीहरू जो हामीसँग आबद्ध हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ, युवाहरूले पनि रोजगार पाउनु भएको छ। वैदेशिक रोजगारबाट फर्केर आफ्नो घर परिवारका श्रीमान छोरा छोरीहरूले पनि त्यो रोजगारमा जोडिनु भएको छ र सँगसँगै उहाँहरूले आय आर्जन गर्न सक्दा परिवारभित्र राम्रो पुँजीको वृद्धि पनि भएको छ र सबैजना खुसी हुनुहुन्छ। सम्पूर्ण दिदीबहिनीहरू उद्यम विकास कार्यक्रमसँग जोडिएर आफ्नो आर्थिक उपार्जन गर्दा उद्यम विकास कार्यक्रम चाहिँ एकदमै सफल भएको जस्तो चाहिँ हामीलाई लाग्छ।
वित्तीय सहयोगसँगै संस्थाले व्यावसायिक प्रवर्धनको निम्ति पुर्याएको योगदानले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। वित्तीय संस्थाका सदस्यहरूमा जीविकोपार्जन भन्दा पनि व्यावसायिकतातर्फ उन्मुख हुनुपर्दछ भन्ने सिकाइको विकाससँगै उद्यमशीलताको पर्बधन र विकास उद्यम विकास कार्यक्रम एकमात्र निकास भन्ने कुरा समाजमा स्थापना गर्न जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड सफल भएको छ।